नेपाली कांग्रेस फुट्यो। लामो समयको रस्साकसीपछि पार्टी विभाजन। संस्थापन पक्षले महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मालाई पार्टीबाट निकाल्यो। 5 वर्षसम्म कांग्रेसको साधारण सदस्य पनि नरहने। पार्टीको निर्णय विपरीत विशेष महाधिवेशन गरेको आरोप, पार्टीको अनुशासन उल्लङ्घन गरेको ठहर। महामन्त्रीहरूलाई कारबाही गर्न दबाब दिनेमा कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाश शरण महत, शेखर कोइराला लगायत अग्रपंक्तिमा थिए भने कार्यवाहक सभापति पूर्णबहादुर खड्का भने पार्टी विभाजनको दोष आफूमा नआओस् भन्ने चिन्तामा थिए। कानुनी रूपमा महामन्त्रीहरूलाई कारबाही गरेपछि वैधानिक हुने भन्दै रमेश लेखकले केन्द्रीय समिति बैठकमा पाठ पढाएका थिए। अन्तिम समयसम्म पनि पार्टी विभाजन गर्न हुन्न भन्नेमा सहमहामन्त्रीहरू जीवन परियार र बद्री पाण्डे, केन्द्रीय सदस्यहरू चन्द्र भण्डारी, ननसिंह महर र रामहरि खतेौडा थिए। तर कार्यवाहक सभापति खड्काले राखेको प्रस्तावमाथि कसैलाई पनि बोल्न दिएन। संस्थापन पक्षले कारबाही गरे लगत्तै विशेष महाधिवेशनबाट गगन थापा सभापति र विश्वप्रकाश शर्मा उपसभापतिमा सर्वसम्मत चयन। संस्थापन पक्षले गरेको कारबाही अवैध भएको गगन थापा र विश्वप्रकाश शर्माको जिकिर। विशेष महाधिवेशनले सर्वसम्मत चयन गरेको कांग्रेसको केन्द्रीय पदाधिकारी हेरौँ। सभापति गगन थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्रीमा गुरुराज घिमिरे र प्रदीप पौडेल, सहमहामन्त्रीमा फर्मुल्ला मुन्सर मुस्लिम क्लस्टर, मुक्ता कुमारी यादव मधेसी, प्रकाश रसाइली दलित, डिला सङ्ग्रौला पन्त महिला, बहादुर सिंह लामा आदिवासी जनजाति र उदय शमशेर राणा खस आर्य, योगेन्द्र चौधरी थारू र कर्ण बुढा पिछडिएको समुदाय। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट चुनिएको नयाँ कार्यसमितिलाई वैधता दिने विश्वास गरेका छन् गगन र विश्वप्रकाशले। जेनजी आन्दोलनपछि कांग्रेसमा परिवर्तनको एजेन्डा अघि सारेका महामन्त्रीहरूले अनुशासन कायम नराखेपछि कारबाही, तर विशेष महाधिवेशनले गगन थापालाई सभापति चयन गरेपछि अब के होला त? यसअघि पनि कांग्रेस फुटेको थियो। 2059 सालमा औपचारिक रूपमा विभाजन भएको थियो। त्यसबेला माओवादीको जनयुद्धका बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए। देउवाले संसद विघटन गरेपछि विवाद भयो। त्यस बेलाका सभापति गिरिजाप्रसाद कोइरालाले देउवालाई कारबाही गरेर पार्टीबाट निकाले। त्यसपछि देउवाले नेपाली कांग्रेस प्रजातान्त्रिक गठन गरेका थिए। नेपाली कांग्रेसको सभापति गिरिजाप्रसाद कोइराला, नेपाली कांग्रेस प्रजातान्त्रिकको सभापति शेरबहादुर देउवा। तर पछि 2064 सालको संविधान सभा निर्वाचन अघि गिरिजाप्रसाद कोइरालाकै पहलमा नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक बीच एकता भयो। अहिले शेरबहादुर देउवा आफै सभापति भएका बेला कांग्रेस विभाजन भएको छ। तर अब कानुनी लडाईँले कसलाई जिताउँछ? विशेष महाधिवेशनमा आएको नयाँ कार्यसमितिलाई वैधता दिन्छ कि शेरबहादुर देउवालाई? दुवै पक्ष निर्वाचन आयोगमा गइसकेका छन् आफूलाई वैधता दिन भन्दै। निर्वाचन आयोगले कुनै निर्णय गरेको छैन। जेनजी आन्दोलन पछिका परिवर्तनको एजेन्डा र पुरानै संरचना बीचको टकराव हो। विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति चयन गरिसकेको छ। उता शेरबहादुर देउवाको नेतृत्वमा 2078 सालमा निर्वाचित कार्यसमिति छ। कांग्रेसभित्र समानान्तर नेतृत्व र वैधानिकताको अन्तिम फैसला अदालत र निर्वाचन आयोगले गर्ने स्थिति आउँछ। जे होस्, प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा कांग्रेस तहस नहसको अवस्थामा पुगेको छ। अरू दल निर्वाचनको तयारीमा जुटिरहँदा कांग्रेस भने गम्भीर सङ्कटमा पुगेको छ।